नेपाली काँग्रेसको चौधौं केन्द्रीय महाधिवेशन मंसिर 24 गते अर्थात् तोकिएकै समयमा हुने निश्चित भएको छ। यसअघि काँग्रेस महाधिवेशनको मिति पटक पटक सर्दै आएकोमा फेरि पनि काँग्रेस महाधिवेशनको मिति सर्न सक्ने धेरैको आंकलन थियो। तर कार्तिक 28 गते आइतबार प्रधानमन्त्री एवं काँग्रेस सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा बसेको केन्द्रीय कार्य समितिको बैठकले देउवाको संयोजकत्वमा मूल तयारी समिति गठन गर्यो। मूल तयारी समितिमा पार्टीका केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यहरू, आमन्त्रित केन्द्रीय सदस्यहरू, संघीय संसदका सदस्यहरू, 7वटै प्रदेश संसदीय दलका नेताहरू रहने काँग्रेस पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले बताए।
त्यस बमोजिम नेपाली काँग्रेस पार्टीको यो चौधौं महाधिवेशनदेखि नेपाली काँग्रेस पार्टीको चौधौं महाधिवेशनतर्फ अघि बढ्दै गर्दा चौधौं महाधिवेशनलाई नेतृत्व चयनको अधिवेशनको रूपमा लिएर जाने र त्यस पछाडि महाधिवेशनले अधिकार प्रत्यायोजन गरेर नयाँ आउने केन्द्रीय कार्य समितिले नीति र कार्यक्रमको सन्दर्भमा अर्को अधिवेशन निश्चित समय केन्द्रीय कार्य समितिले महाधिवेशन मार्फत तय गरे बमोजिम त्यसबाट नीति र कार्यक्रमको विषयलाई निर्धारण गरेर जाने हामीले तय गरेका छौँ। नेपाली काँग्रेस पार्टीको यो महाधिवेशनमा जाँदै गर्दा महाधिवेशनले कतिपय विषयहरूमा व्यवस्थापकीय जिम्मेवारीहरू गर्नुपर्ने हुन्छ। त्यसकारण म तपाईँहरूलाई जानकारी गराउँ, पार्टीका आदरणीय सभापति शेरबहादुर देउवाको संयोजकत्वमा महाधिवेशनको मूल तयारी समिति गठन भएको छ, जसमा केन्द्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यहरू, आमन्त्रित केन्द्रीय सदस्यहरू, सङ्घीय संसदका सदस्यहरू, सातवटै प्रदेशका प्रदेश संसदीय दलका नेताहरू चौधौं महाधिवेशनको मूल तयारी समितिको सदस्य रहनुभएको छ।
यसैगरी काँग्रेसले 7वटा प्रदेशको लागि नेता तथा स्थानहरू पनि टुङ्ग्याएको छ। जसअनुसार प्रदेश 1मा प्रदेश अधिवेशन सम्पन्न गर्नका लागि पार्टीका नेता कृष्ण प्रसाद सिटौलालाई संयोजकको जिम्मेवारी दिएको छ भने अधिवेशन विराटनगरमा आयोजना हुनेछ। प्रवक्ता शर्माका अनुसार प्रदेश 2 को अधिवेशन जनकपुरमा हुनेछ र त्यसको संयोजकको जिम्मेवारी केन्द्रीय सदस्य रमेश रिजाललाई दिएको छ। बागमती प्रदेशको संयोजक पार्टीका पूर्व महामन्त्री प्रकाशमान सिंह र स्थान हेटौडा तोकिएको छ। गण्डकी प्रदेशको प्रदेश अधिवेशनका लागि संयोजकमा पार्टीका पूर्व उपसभापति गोपालमान श्रेष्ठ र स्थान पोखरा तोकिएको छ। लुम्बिनी प्रदेशको संयोजक बालकृष्ण खाँड र स्थान बुटवल। कर्णाली प्रदेशको अधिवेशन सम्पन्न गराउनका लागि केन्द्रीय सदस्य जीवन बहादुर शाही संयोजक र स्थान सुर्खेत तोकिएको छ। सुदूरपश्चिम प्रदेशको अधिवेशन सम्पन्न गराउनका लागि दिलेन्द्र प्रसाद बडुलाई संयोजक तोकिएको छ र स्थान धनगढी तय गर्ने काम पनि पार्टी केन्द्रीय कार्य समितिको बैठकले गरेको प्रवक्ता शर्माले बताए।
हामीले के निधो गर्यौँ भन्दा निर्वाचन समितिसँग समय कम छ। अबको महिना दिनभित्रमा त तपाईँको केन्द्रीय निर्वाचन समेत भइसकेको हुन्छ। 24 गते त केन्द्रीय निर्वाचन भएर नयाँ नेतृत्व आइसकेको हुन्छ। यो एक महिनाको बिचमा यति धेरै कामको चाप केन्द्रीय निर्वाचन समितिलाई छ। एकै दिन 16 गते 7वटा प्रदेशको अधिवेशनको छ, कति जिल्लाहरूको कामहरूको व्यवस्थापनको काम छ। त्यसैले हामीले के सोच्यौँ भने अस्ति पनि बैठक बस्दा हामी बसेका थियौँ, कम्फर्टेबल यहाँ छँदैछ, उताको कामलाई असर गर्दैन, यता बस्ने भन्ने हो। कुनै जिल्लाको क्रियाशीलको निर्णय किन ढिलो भयो होला? छल्न हुँदा त भेटै नगरी निर्णय गरे हुन्थ्यो। तर तिनी साथीहरूसँग संवाद गरेर पार्टीहरूले साथीहरूले राखेको फरक मतलाई सुनेर साथीहरूको चाहिँ विषयलाई सम्बोधन गरेर गर्ने कुरा हो। त्यसैले पार्टीको केन्द्रीय कार्यालयमा साथीहरू कोही धरना बस्नुभयो भने पनि त्यो स्वाभाविक रूपमा आफ्नो केन्द्रीय कार्यालयमा आएर आफ्नो माग राख्ने, आवाज उठाउने, लिखित रूपमा मौखिक रूपमा भन्ने, उभिएर भन्ने, बसेर धरना गर्ने, यो सबै कुरो त हुनै भयो नि त। तर त्यो कुरालाई सम्बोधन गर्ने क्रम चाहिँ काँग्रेसले गर्दै गरेको छैन भन्ने सोच्नुभयो।
तर देउवाकै संयोजकत्वमा एकलौटी मूल तयारी समिति गठन भएको प्रति संस्थापन इतरले आवाज उठाएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षमा देखिएका काँग्रेस नेता गगन कुमार थापाले निर्वाचन आयोगलाई बारम्बार दबाब दिएपछि मात्रै महाधिवेशन समयमै सम्पन्न गर्न सकिने वातावरण निर्माण भएको बताए। थापाले समयमै महाधिवेशन गर्न नसक्नु एक ढंगले पार्टीको सामूहिक क्षयीकरणको प्रमाण भएको र पार्टीभित्र सर्वोच्चतालाई कायम गर्ने कुरामा पटक पटक चुकेको धारणा राखेका छन्।
र त्यो निर्वाचनमा जनताको बीचमा 5 वर्ष मौका पायो भने काँग्रेसले के गर्छ भन्ने कुराको योजना बनाएर जनताको बीचमा जाने, जसको आधारमा नयाँ मतदातालाई काँग्रेसलाई मत हाल्ने बनाउने। काँग्रेसको एउटा कार्यकर्ताले उभिएर सिङ्गो देशभरिको सङ्गठनलाई एकताबद्ध बनाएर के का लागि भन्दा निर्वाचन जित्नका लागि। तर निर्वाचन जित्ने कुरा तपाईँ र मेरो लागि महत्त्वपूर्ण प्रश्न हो, जो हामी काँग्रेसको प्रतिबद्ध कार्यकर्ता हौँ, जो झोला बोकेर काँग्रेसको काम गरिरहेका छौँ। तर काँग्रेसको रुख चिन्ह मात्र चिनेको मतदातालाई हामीलाई निर्वाचन जिताउनुपर्छ भन्ने प्रश्नले धेरै उसलाई धेरै त्यो प्रश्नले छुँदैन। निर्वाचन जित्यो भने काँग्रेसले के गर्छ, त्यो गर्ने कुराले उसको जीवनमा के फरक ल्याउँछ भन्ने कुराले छुन्छ। त्यो प्रश्नको उत्तर लिएर जाने नेपाली काँग्रेसको नेतृत्व हामीलाई चाहिएको छ। हिजो हामीले एउटा निर्णय गरेका छौँ। यो काँग्रेसको अधिवेशनमा अब 21 गते मनोनयन हुन्छ, 24 गते पार्टीको अधिवेशन उद्घाटन हुन्छ, 25 गते सिधै मतदान हुन्छ। यो पटकको पहिलो काम भनेकै विधानको शासन, काँग्रेसभित्र विधिको शासन, काङ्ग्रेसभित्रको विधानको शासन भयो भने कोही अनसन बस्नु पनि पर्दैन, कोही त्यहाँभित्र गएर जिन्दाबाद मुर्दाबाद भन्नु पनि पर्दैन, अधिवेशन हुँदैन हुन्छ हुँदैन भन्ने संशय राख्नु पनि पर्दैन। हाम्रो 90% समस्या काङ्ग्रेसको विधानको शासन भयो भने यसले हाम्रो हल गर्छ।
कांग्रेस महाधिवेशनको मिति पटक पटक सर्दै आएपछि यस पटक पनि सर्ने सम्भावना बढेपछि नीतिमा बहस नगरी समय छोट्याएर भए पनि सोझै नेतृत्व चयनको महाधिवेशन गर्न लागेको हो। आगामी 14औं केन्द्रीय महाधिवेशनमा देउवा स्वयं सभापतिका आकांक्षी हुन् भने उपसभापति विमेन्द्र निधि पनि सभापतिका उम्मेद्वार हुन्। संस्थापन इतरमा भने पौडेल पक्षमा प्रकाशमान सिंहले सभापतिको उम्मेद्वारीका लागि पार्टीमा कडा रूपमा प्रस्तुत हुँदै आएका छन्। पौडेल पक्षले सभापतिमा साझा उम्मेद्वारलाई अगाडि बढाउने बताए पनि यसो हुन सकेको छैन। नेता सिंहले भने पार्टीलाई विधि र विधान अनुरूप अगाडि बढाउन फर्स्ट म्यान भएरै काम गर्न इच्छुक रहेको बताउँदै आएका छन्।
जुन नेतृत्वले, जुन एउटा चाहिँ टिमले यो पार्टीलाई चाहिँ विधिसम्मत, नियमसम्मत तौरले चाहिँ चलाउने र चाहिँ यो राष्ट्रिय मुद्दाहरूमा र चाहिँ प्रान्तीय मुद्दाहरूमा, स्थानीय मुद्दाहरूमा यसलाई चाहिँ के हो भन्दाखेरि ती मुद्दाहरूलाई पहिचान गरेर सम्बोधन गर्न सक्ने एउटा चाहिँ सक्षम प्रभावकारी पार्टीको रूपमा नेपाली काँग्रेसलाई चाहिँ यदि हामीले चाहिँ परिणत गर्न सक्ने त्यो चाहिँ नेतृत्वको टिमलाई चाहिँ यदि हामीले चाहिँ जिम्मा दिएन भने भविष्य चाहिँ मैले भने नि इतिहास हाम्रो राम्रो छ, सबै छ, तर के गर्ने आउँदो दिनहरूमा चाहिँ आम जनतालाई त के छ भन्दाखेरि यो चाहिँ विश्वास गर्न सक्ने, यो चाहिँ भरपर्दो पार्टीको रूपमा चाहिँ परिणत गर्नुको लागि त नेतृत्व पनि त त्यस्तै हुनु पर्यो नि त।
नेपाली काँग्रेसको चौधौं महाधिवेशनलाई नेतृत्व चयनको तथा व्यवस्थापनका सम्बन्धमा पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, प्रचार प्रसार समितिमा पार्टीका प्रवक्ता विश्वप्रकाश शर्मा, उद्घाटन समारोह तथा मञ्च व्यवस्थापन समितिको संयोजकमा काठमाडौँ जिल्ला सभापति, ललितपुर जिल्ला र भक्तपुर जिल्लाका सभापतिहरू सदस्य रहने गरी काठमाडौँ जिल्लाका सभापति संयोजक तोकिएको छ। त्यस्तै स्वास्थ्य समितिको संयोजकमा केन्द्रीय सदस्य मोहन बहादुर बस्नेत, सांस्कृतिक समितिको संयोजकमा केन्द्रीय सदस्य सीता गुरुङ र स्वयंसेवक मूल समितिको संयोजक धनबहादुर मास्के राणा र यो विभिन्न समितिहरूमा संयोजकहरूले आवश्यकता अनुसार सदस्यहरू चयन हुने काँग्रेसले जनाएको छ। काँग्रेस महाधिवेशनको मिति फेरि पनि सर्ने आशंका बढिरहेको बेला सभापति देउवाले भने तोकिएकै समयमा महाधिवेशन सम्पन्न गर्न निर्देशन दिँदै आएका थिए। यससँगै केन्द्रीय महाधिवेशनले मूल तयारी समिति लगायत सातै प्रदेश अधिवेशन टुङ्ग्याएसँगै महाधिवेशन समयमा हुने निश्चित भएको हो। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।